चाहिँ मेरो नयाँ घर पछाडि चाहिँ कलर हेलो साथीहरू, न्यू डे अनि न्यू ब्लगमा तपाईँलाई स्वागत छ। मेरो नाम चाहिँ यापेत सिलाल हो, सेन्ट्रल पाण्डम सिक्किमबाट भ्लग बनाइरहेको छु। र आज चाहिँ भने म यहाँनिर हेर्नुहोस् रुखमा चढिरहेको छु काभ्रा झार्नलाई। र यो काभ्रा झार्दा झार्दै पनि तपाईँहरूलाई मैले झार्नु पनि चढेको अनि तपाईँहरूलाई होइन यस ठाउँबाट अलिक माथिबाट भ्युज देखाउनलाई पनि मन पर्यो। अन्त आज चाहिँ यसरी रुखबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने अब कति देखाउनु है, मुनिबाट मात्रै देखाएँ मैले, अब माथिबाट पनि यसो देखाउँ भनेर नि गरेको। हेर्दै जानु होला के कस्तो हुन्छ आजको। म घाँस झार्दैछु ल। चाहिँ मेरो नयाँ घर पछाडि चाहिँ कलर लगाएको छैन, अहिले अगाडि मात्रै गरेको। अनि तल मेरो गाउँ हेर्नुहोस्, छिमेकी घर, मेरा बाख्राहरू पर चढिरहेका छन्, कराउँदैछन्। रुखमा घाँस झार्न भनेर चढेको, आधी बिचमा चढेर त उँभो चढ्नै सकिनँ, घाँस झार्नै सकिनँ, झर्न पनि मलाई 1 घन्टा लाग्यो गाइस। अन्त हेर्नु नि घाँस डल्लै छ, ऊ देख्नुभयो डल्लै छ घाँस, रुखमै चढ्न सकिनँ, उँभो बेकारमा हँसेलेर चढ्नु पर्यो, घाँसै नझारी झरेँ। तपाईँहरूलाई भ्युज देखाउन मात्रै भयो, केही छैन, एउटा हो भने मेरो भ्युज बढ्छ। अहिले चाहिँ भने म कलर लाउँदैछु, हेर्नुहोस् कलर लाउँदै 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 मुनि पुऱ्याउँदै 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 त्यहाँसम्म पुऱ्याएको छु। अब यहाँ लाउनु छ, हेर्नुहोस् कलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो पिङ्क कलर हो, हेर्नुहोस्। पल्लोपट्टि कोठामा सकेर फेरि यो कोठामा सुरु गर्दैछु, हेर्नुहोस्। यो अब यहाँनिर यो चाहिँ मेरो रुम हो यहाँनिर। अब यो अलिकति कलर पुगेन, यो एक बट्टा मात्रै ल्याएको थिएँ मैले होइन, एक बट्टाले 5 लिटर नपुग्दो रहेछ, 2 लिटर मात्रै लाग्ने, अझै 10 लिटर लाग्ने रहेछ। अब यहाँनिर डल्लै छ, सबै लाउनु छ। अब अलिकति यति चाहिँ यसले कति पुग्छ यति पुग्छ होला, फेरि म बजार गएर ल्याउनु पर्ने हुन्छ। तपाईँलाई कलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब चाहिँ सिटिङ रुममा स्टार्ट गर्नु आँटेको छु। यो बैगुन कलर हेर्नुहोस्, अब यहाँनिर चाहिँ सबै बैगुन कलर लाग्नेछ यहाँनिर डल्लै। अनि सिलिङ हेर्नुहोस् प्लास्टिकको लगाएको छु, प्लाईको अहिले नलाउने, बादमा लाउँछु, अलिक बजेटले साह्रै पर्दैछ। अनि अब यो बैगुन कलर लाउने आँटेको छु। अब चाहिँ दिनभरि काम गर्छु अनि बेलुकाखेरि चाहिँ म कलर गर्ने गर्छु। आजको भ्लग के कस्तो हुन्छ, आज छोटो हुन्छ होला सायदै मेरो भ्लग। र आज चाहिँ कलर गरेको भ्लग भनौँ भन्दा पनि हुन्छ। अनि घरलाई कलर गर्दैछु, छिटो छिटो गरेर सरिहाल्नु पर्नेछ, पानी पर्दैछ, पानीको आवाज बाहिर तपाईँले सुन्न सक्नुहुन्छ अथवा सुन्नु हुँदैछ कि छैन, म त सुन्दैछु, बाहिर पुरा पानी पर्दैछ। म अनि लाइट बालेर यहाँनिर काम गर्दैछु गाइस। अब भोक पनि लाग्दैछ, एकछिनबाट खाना खान्छु अनि काम गर्दै यो आज यो रुम कम्प्लिट गर्नु पाए मलाई राम्रो हुन्थ्यो। एउटा रुम चाहिँ कम्प्लिट भएको छ, पल्लोपट्टिको तिनवटा रुममा एउटा रुम कम्प्लिट भयो। अब बिचको रुम पनि कम्प्लिट भएको छैन किनभने पानी परेको छ। अब यो सिटिङ रुमलाई म फेरि कलर गर्न आँटेको छु, हेर्दै जानु होला। तपाईँहरूलाई कलर मनपर्छ पर्दैन कमेन्ट गर्नु होला। यो हेर्नुहोस् बैगुन कलरमा लगाउन आँटेको छु ल। बाहिर सुन्नुहोस् न गाइस, पानी कत्रो सुन्दैछ, पानी डरलाग्दो पानी परिरहेछ, बाहिर पुरा पानी पर्दैछ, आवाज त सुन्नु सक्नुहुन्छ तपाईँले, पानी पुरा पर्दैछ पानी।
फाइनली मैले चाहिँ आज सिटिङ रुम सकेको छु गाइस। गलेर हत्तु भइयो है, सबैजना सुतिसके, तर म चाहिँ कामै गरिरहेको छु। मलाई धेरै साथ सपोर्ट दिनुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब दिनुहोस् होला, गरिदिनुहोस् होला होइन। अनि धेरैभन्दा धेरै माया देखाइदिनुहोस् होला। र फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। र मैले आज चाहिँ है यहाँदेखि लिएर सबै यो डल्लै कलर सकिसकेको छु। मेरो यो सिटिङ रुम कम्प्लिट भइसकेको छ। र फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, good night.